नमस्कार दर्शकवृन्द, हजुर सम्पूर्णलाई विश्वभरिबाट हेरिरहनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम हजुर सम्पूर्णलाई नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल फेरि पनि तपाईहरुको सानिध्य उपस्थित भएको छु। 2083 साल सिंह राशिको भाग्य के कस्तो रहनेछ? यस वर्ष सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ, मामी, मुमे, मोटा, टे, टुटे, यी नाम अक्षरबाट जति पनि नामहरू तपाईको पहिलो अक्षर उच्चारण हुनेको राशि रहेको छ सिंह राशि। सिंह राशिको स्वामी भने सूर्य रहेका छन्। मित्रहरू, चर्चा गरौँ 2083 साल सिंह राशिका लागि आर्थिक दृष्टिकोणले कस्तो रहनेछ। पुरा वर्षभरि व्यापार, व्यवसाय, शिक्षा, वैदेशिक यात्रा, त्यस्तै गरेर तपाईले सोचेका कामहरू पुरा हुनेछन् छैनन्, पारिवारिक सद्भाव मिल्नेछ छैन, साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, बन्धुवर्ग आदिको साथ सहयोग मिल्नेछ कि छैन, टाढाको यात्रा हुनेछ कि छैन, भाग्य ग्रह गोचरको आधारमा तपाईको भाग्य कस्तो रहनेछ 2083 सम्पूर्ण विस्तृत राशिफल अबको यस बसाइमा तपाईहरू विस्तारसम्म आफ्नो राशिलाई हेरिदिनुहोला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। मित्रहरू, ज्योतिषशास्त्र अनुसार सिंह राशिका लागि यस वर्ष सामान्य फलदायी वर्षको रूपमा हामी लिन सक्छौँ। सिंह राशिका लागि ज्योतिषीय अनुसार कुनै मित्र, इष्ट, साथीभाइ आदिबाट पनि तपाईलाई यस वर्ष केही तपाईको भाग्य चम्किने जस्ता योग पनि अवश्य नै बन्दैछन्। कसैको माध्यमबाट धनको आय स्रोतको मार्ग पनि तपाईले यस वर्ष एकदमै प्राप्ति गर्न सक्नुहुनेछ र कसैको जीवन एकदमै दशा ग्रहहरू साथीभाइ इष्टमित्रहरू बनाउँदाखेरि विशेष गरी ध्यानपूर्वक साथ अगाडि बढ्नु यस वर्ष तपाईका लागि लाभदायक रहनेछ। त्यस्तै गरी यस वर्ष वैदेशिक क्षेत्रका कामहरू विशेष बन्नेछन्, लाभ प्राप्ति हुनेछ। पूर्वार्धमा यानि कि वर्षको पूर्व वैशाख, जेठ, असार, साउन महिनाहरू तपाईका लागि पठन पाठनका रुचिका योग बन्नेछन्, विदेश यात्राको योग पनि बन्नेछ र वर्षको उत्तरार्धमा शिक्षा क्षेत्र अत्याधिक रूपमा लाभदायक बन्नेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतुले अलिकति अशुभ फल रहनाले स्वास्थ्यमा केही समस्या बढेर जानेछन्। झुटा मुद्दा आरोप लाग्ने, सम्बन्ध बिग्रिने, बन्धन, त्यस्तै धनको नोक्सानी हुने योग देखिएको छ। शत्रु बढ्ने योग पनि यस वर्ष देखिएको छ। केही मानसिक तनाव बढ्ने, शारीरिक कष्ट जस्ता परिस्थितिहरू पनि देखिएका छन्। शुभ फल प्राप्तिका लागि तपाईले ग्रहहरूको उक्त देवगुरु बृहस्पति, शनि, राहुको वर्षको प्रारम्भ वैशाख महिनामा स्वस्ति शान्ति गराएर अगाडि बढ्नुभयो भने अवश्य नै तपाईलाई लाभदानी हुनेछ। वैशाख महिनामा मानहानि हुनेछ, पाप कर्ममा ध्यान बढेर जानेछ भने जेठ महिनामा सुख मिल्नेछ, कार्य सिद्धि प्राप्ति हुनेछ। असार महिनामा पनि सुख धनलाभको योग देखिएको छ भने श्रावण महिनामा धनलाभ, धनको नाश हुने, खर्चहरू बढेर जाने, पीडाहरू बढ्नेछन् भने भाद्र महिनामा स्थान जुन ठाउँमा बसिरहनु भएको छ त्यस ठाउँमा हानि नोक्सानी हुने योग देखिएको छ। त्यस्तै गरी अश्विन महिना, असोज महिनामा हानि हुने, भय बढेर जाने र कार्तिक महिना एकदमै सुख प्राप्ति हुने, नउठेका धनहरू उठ्नेछन्, धनको प्राप्ति हुनेछ भने मङ्सिर महिनामा रोग कष्टहरू बढेर जानेछन्। त्यस्तै गरी आर्थिक सङ्कटहरू पनि बढ्नेछन्। त्यस्तै गरी माघ महिनामा शत्रुको नाश हुनेछ, सुख प्राप्ति हुनेछ। फागुन महिनामा लामो यात्राका साथसाथ खर्च वृद्धि हुनेछ भने चैत्र महिनामा स्वास्थ्यमा केही समस्याहरू पनि आउन सक्नेछन्। त्यस्तै गरी यो वर्ष व्यापार, व्यवसाय, पशु पालन आदि इत्यादिमा केही परिस्थितिहरू खर्च हुने, त्यस्तै गरी आम्दानीका स्रोतहरू घटेर जाने र आर्थिक दृष्टिकोणले यस वर्ष जेठ, असार, मङ्सिर, माघ महिना शुभ फल प्राप्ति हुने योग देखिएको छ। मित्रहरू, त्यस्तै गरी सिंह राशिका लागि स्वाभाविक रूपमा अग्नि तत्त्वको राशि यस स्वामी पनि सूर्य रहेका छन्। साहसी, नेतृत्व गर्ने क्षमता, आत्मविश्वास र कन्फिडेन्स एकदमै रहेको राशि, प्रतिष्ठा, मान प्रतिष्ठाहरू बढ्न सक्ने र अरूको सहयोग, गरिब दुखीलाई सेवा गर्नु एकदमै राम्रो हुनेछ। 2083 साल यो सिंह राशिका लागि यी गुणहरू तपाईका लागि प्रगति, उन्नति, सफलता प्राप्ति गर्न टेवा पुर्याउने छन् भन्ने ज्योतिषीय ग्रह गोचरको गणना अनुसार तपाईलाई बताइरहेको छु। त्यस्तै गरी आर्थिक स्थितिले 2083 साल सिंह राशिका लागि मध्यम किसिमको फल प्राप्ति हुनेछ। वर्षको सुरुमा केही खर्चहरू बढ्नेछन् भने तर मध्यतिर भने तपाईका लागि धन लाभका योग बढ्नेछन्। व्यापार व्यवसाय, लगानी गर्ने कुराहरू, नयाँ काम गर्ने, सुचारू गर्ने कुराहरूका लागि केही अवसर पनि तपाईका लागि यो वर्ष प्राप्त हुनेछन्। कतिपय सिंह राशिका जातकका लागि जग्गा, घर, सम्पत्ति किन्ने योग पनि देखिएको छ। त्यस्तै गरी व्यापार व्यवसाय करियरमा यस वर्ष नयाँ जिम्मेवारी, नयाँ अवसरहरू पनि आउन सक्ने सङ्केत देखिएका छन्। जागिर परिवर्तनको योग, पदोन्नति, नेतृत्व भूमिकाहरू प्राप्ति हुने, राजनीतिक, प्रशासन, व्यापार व्यवस्थापन क्षेत्रमा रहने सिंह राशिका लागि ठूला उपलब्धिहरू यस वर्ष प्राप्ति हुनेछन्। त्यस्तै गरी नयाँ नयाँ भाइ बहिनीहरू विवाह गर्न चाहनुहुने प्रेम प्रेमिकाहरूका लागि यस वर्ष सुरुवात सामान्य देखिन्छ, तर वर्षको मध्यमदेखि उत्तम फल प्राप्ति हुनेछ। नयाँ प्रेम सम्बन्धहरू सुरु हुने, विवाहका प्रस्तावहरू आउने, सम्बन्धहरू बलियो जाने सङ्केत पनि देखिएको छ। तर अहङ्कार, रिस नियन्त्रण गरेर सम्बन्धलाई सामञ्जस्यका साथ अगाडि बढाउनु पर्ने अति आवश्यक देखिएको छ। शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीका लागि 2083 साल मेहनत अनुसार फल प्राप्तिको रूपमा रहेको वर्ष रहेको छ। प्रतियोगिता परीक्षा, विदेश अध्ययन, उच्च शिक्षा आदिमा सफलता प्राप्त हुने सम्भावना पनि देखिएको छ। त्यस्तै गरी स्वास्थ्यको चर्चा गरौँ। स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू तनाव बढेर जाने, टाउको दुख्ने, रक्तचाप जस्ता परिस्थितिहरू पनि यस वर्ष नियमित रूपमा खानपिनमा विशेष ध्यान पुर्याउनु अति आवश्यक रहेको छ। त्यस्तै गरी यात्रा, विदेश योग यो वर्ष सिंह राशिका लागि यात्रा र विदेश सम्बन्धीका अवसरहरू देखिन्छन्। धार्मिक यात्रा, व्यापारिक यात्रा, विदेश अध्ययन, कामका अवसर मध्यम वर्ष आउने सम्भावना बलियो देखिएको छ। भाग्यशाली यस वर्ष 2083 सालका लागि सुनौलो रङ, रातो रङ, भाग्यशाली अङ्क 1 अङ्क, 9 अङ्क, भाग्यशाली दिन आइतबार, त्यस्तै गरी शुक्रबार पनि तपाईका लागि लाभदायक देखिएको छ। दिशा पूर्व उत्तर दिशा, पश्चिम उत्तर दिशा तपाईका लागि एकदमै लाभदायक रहेको छ। विशेष गरी सिंह राशिका जातकले यस वर्ष पनि आइतबारका दिन सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रको अवश्य जाप गर्ने, गरिब दुखीलाई भोजन गराउने, गौको सेवा गर्ने, दिन दुखी ब्राह्मणहरूको सेवा गर्दा अत्याधिक राम्रो हुनेछ। समग्रमा हेर्दा 2083 सालका लागि अवसर, परिवर्तनका योग, सफलता ल्याउने वर्षका रूपमा पनि हामी लिन सक्छौँ। तर वर्षको प्रारम्भमा विशेष ग्रह स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोला। धैर्य, मेहनत, सही निर्णय अत्यन्त आवश्यक रहेको छ। यदि यस वर्ष ओम सूर्यदेवाय नमः पुरा वर्षभरि सूर्यदेवलाई जल चढाएर अगाडि बढ्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। भगवान सूर्यनारायणको उपासना तपाईको भाग्य बदलिन सक्छ। विशेष गरी गरिब दुखीको सेवा गर्नु तपाईको भाग्य बदलिन सक्छ। त्यस्तै गरी केही नयाँ अवसर र नयाँ चुनौतीहरूको सामना गर्नुभन्दा अगाडि आफ्ना कुलदेवता, इष्टदेवता र पितृहरूको स्मरण गरेर अगाडि बढ्नु यस वर्ष तपाईँ सिंह राशिका लागि विशेष लाभदायकको वर्षका रूपमा हामी लिन सक्छौँ। अपितु सामान्य वर्षफल ग्रह गोचरले देखाए पनि भाग्य र कर्मका साथ अगाडि बढ्नु, सोचेका कामहरू पूर्ण हुने योग पनि यस वर्ष तपाईँ सिंह राशिका लागि देखिएको छ वर्ष 2083 सालमा। मित्रहरू, भिडियो के कस्तो लाग्यो सेयर गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको राशि पऱ्यो कि परेन, तपाईँलाई के कस्ता चित्त नबुझेका कुराहरू छन् भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूको बीच ज्योतिष पण्डित आचार्य रमेश कुमार शास्त्री हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।